नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। उच्च अदालत पाटनद्वारा नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री टोपबहादुर रायमाझी सहित 9 जनालाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश सदर। थुनामा राख्ने आदेश बेरितको नदेखिएको अदालतको ठहर। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री बालकृष्ण खाँडलाई पूर्वपक्षका लागि थुनामै राख्ने कि धरौटीमा छाड्ने भन्ने न्यायाधीशहरूको राय बाजियो। अब उनको विषय तेस्रो न्यायाधीशकोमा पेश हुने, तेस्रो न्यायाधीश कोला प्रथाबाट तोकिने। शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका भुटानी शरणार्थी नेता टेकनाथ रिजाललाई 15 लाख धरौटीमा छाड्न अदालतको आदेश। इन्कारी बयान दिएको र जाहेरवालाबाट समेत रकम लिएको पुष्टि नभएको ठहर। पूर्व मन्त्री टोपबहादुर रायमाझीका छोरा सन्दीपलाई पनि 30 लाख धरौटीमा छाड्न आदेश। गृह मन्त्रालय अन्तर्गतको केन्द्रीय हज कमिटिका अध्यक्ष शमशेर मियालाई 10 लाख धरौटीमा छाड्न उच्च अदालत पाटनको आदेश। जाहेरी दरखास्तको बेहोरा र घटना कागज गर्ने पीडितहरूको कागजमा मियाले ठगी गरेको वा उनीहरूबाट रकम दिएको नदेखिएको ठहर। नेपालमा पुँजी परिचालन गर्न संयुक्त अरब इमिरेट्सका लगानीकर्ताहरूलाई प्रधानमन्त्री प्रचण्डको आग्रह। नेपाल दुबई व्यापार मञ्चलाई सम्बोधन गर्दै नेपालमा पुँजी प्रवाह गरी त्यसको प्रतिफल उठाउन आह्वान। सामाजिक सञ्जाल टिकटकबाट नेपाली समाजमा सामाजिक रोग र महामारी फैलाएको प्रधानमन्त्री प्रचण्डको दावी। व्यक्तिगत मानमर्दन गर्ने, बदलाको भावनाबाट प्रेरित भएर आवेशपूर्ण अभिव्यक्तिहरू पोस्ट गर्ने लगायत विकृति बढेकाले प्रतिबन्ध लगाउनु परेको सर्वोच्चलाई जवाफ। सामूहिक प्रयासबाट अर्थतन्त्रका समस्या समाधान गरिने कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काको भनाई। अर्थतन्त्रमा समस्या देखाएर केही स्वार्थ समूहले अवाञ्छित फाइदा उठाउन खोजिरहेको टिप्पणी। ब्याजदर घट्दै गएको र पुँजी बजार तथा घरजग्गा व्यवसायले लय समाउन लागेको दावी। गठबन्धनका छेस्का अड्याएर सरकार बनेकोले अहिलेको सरकार आफै ढल्न सक्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। अहिलेको सरकारको कुनै सिद्धान्त, नीति र कार्यक्रम नभएको आरोप। प्रतिगामी तत्त्वहरू फेरि राजतन्त्र ल्याउँछु भनेर हिँडेको तर्क। एनसेलको सेयर बेच्ने आजैआटको निर्णय विरुद्ध परेको रिटमा उच्च अदालतले दुवै पक्षलाई छलफलमा बोलायो। कारण देखाउ आदेश जारी गरी लिखित जवाफ माग। अन्तरिम आदेश दिने नदिने बारे छलफल सुनेर मात्र निर्णय गर्नु उपयुक्त हुने भन्दै 25 गतेका लागि पेशी तोकियो। निर्वाचन आयोगले राष्ट्रसभा निर्वाचनका लागि मंसिर अन्तिम साता दल दर्ता गर्ने। राष्ट्रसभाका 19 सदस्य चयनका लागि 11 माघमा निर्वाचन तय। निर्वाचनमा भाग लिने दलहरूलाई मंसिर 24 देखि 29 गतेसम्म दल दर्ताको समय। कोशी प्रदेश सरकारले प्रमुख 3 दलको कार्यालय भवन बनाउन बजेट छुट्याएको पाइयो। प्रदेश सरकारले प्रतिस्थापन विधेयक मार्फत पारित बजेटमा भवन बनाउन 4 करोड बढी बजेट विनियोजन। इलामको पर्यटकीय क्षेत्र श्री अन्तुमा एउटै शौचालय बनाउन 5 करोड बजेट विनियोजन। जलन सम्बन्धी एकीकृत कानून बनाउन पहल गर्ने प्रतिनिधि सभा सदस्यहरूको प्रतिबद्धता। पीडितले बाचुन्जेल उपचार गर्नुपर्ने भएकाले प्रचलित कानून अनुसार पीडितले पाउने क्षतिपूर्ति पनि साह्रै कम हुने र न्यायको अनुभूति गर्न सक्ने अवस्था नरहेको भन्दै नयाँ कानून बनाएर सम्बोधन गरिनुपर्नेमा जोड। काङ्ग्रेस नवलपरासीमा पार्टी विधान अनुसार तल्लो तहबाट सम्मेलन गर्दै जिल्ला सम्मेलन गर्नुपर्ने भए पनि ती सम्मेलन नगरी जिल्ला सम्मेलन गरिएको भन्दै विवाद। सम्मेलन उद्घाटन गर्न नेता शेखर कोइराला पुगे पनि सभापति देउवा पक्षका केन्द्रीय सदस्य लगायत अनुपस्थित। राति जहाजबाट उपत्यका हेर्दा उज्यालो देखिने सहर ललितपुर हुने महानगरका मेयर चिरीबाबु महर्जनको दावी। रातको समयमा हुने दुर्घटना न्यूनीकरणका लागि ललितपुरका विभिन्न स्थानमा बत्ती बालिएको भन्दै कुसुन्ती र धोबीघाट क्षेत्रमा बत्ती बाल्न 10 दिनभित्र टेन्डर आह्वान गर्ने। जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितका लागि आवास बनाउन 5 अर्ब रुपैयाँ लाग्ने अनुमान। प्रत्येक परिवारलाई अस्थायी आवास निर्माणका लागि 50,000 दिने, पुनर्निर्माणका लागि भने अन्तर्राष्ट्रिय सहयोग खोजिने। सप्तरीको राजविराजमा 2 वर्ष अघि शिलान्यास गरेर अलपत्र छाडिएको राम राजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माणको माग गर्दै स्थानीय युवाहरू 6 दिनदेखि आन्दोलित। दबाब दिन विभिन्न शैलीमा जुलुस प्रदर्शनसँगै जिल्ला प्रशासन कार्यालय सप्तरी अगाडि धरना। कर्णाली प्रदेशका प्रहरीलाई ड्युटीको समयमा मोबाइल चलाउन रोक। प्रहरीबाट उच्च जिम्मेवारीका साथ कर्तव्य पालना होस् भन्ने हेतुले ड्युटीमा खटिएका प्रहरीले मोबाइल चलाउन नपाउने व्यवस्था गरिएको कर्णाली प्रदेशका डीआईजी भीम प्रसाद ढकालको भनाई। झापामा 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा मेचीनगर नगरपालिका 6 बर्मेली टोल बस्ने 34 वर्षीय जगत मणि आचार्य पक्राउ। बालिकालाई मङ्सिर 8 गते आफ्नै घरमा जबरजस्ती करणी गरेको उजुरी। घुमुवा प्रहरी हुँ भन्दै व्यापारीबाट पैसा असुल्दै हिँडेको आरोपमा पर्साबाट बाराको आदर्श कोतवाल गाउँपालिका वडा नम्बर 8 स्थित लक्ष्मी टोल बस्ने 45 वर्षीय गोविन्द महतो कोइरी पक्राउ। थुनामा राखी थप अनुसन्धान गरिँदै।
बुढानीलकण्ठ नगरपालिकाका सब इन्जिनियर टीकाराज राई 80,000 रुपैयाँ घुस लिएको आरोपमा पक्राउ। राईले घर निर्माण सम्पन्न भएको प्रमाणपत्र उपलब्ध गराए बापत सेवाग्राहीसँग उक्त रकम घुस लिएको अख्तियारको आरोप। खोटाङको दिक्तेलमा रहेको लालुपाते बहुउद्देश्य सहकारी संस्थाको बचत ठगी सम्बन्धी कसुरमा 35 प्रतिवादी विरुद्ध जिल्ला अदालतमा अभियोग पत्र दायर। 265 बचतकर्ताद्वारा 4,40,61,018 रुपैयाँ बिगो माग दावी। बिहिबारदेखि नै 9 प्रतिवादीको बयान सुरु। तुलसी बहुमुखी सहकारी संस्थाका अध्यक्ष केदारनाथ शर्मालाई प्रहरीले विराटनगर ल्यायो। जिल्ला अदालत मोरङमा रहेको सहकारी ठगी मुद्दाका प्रतिवादी रहेका शर्मालाई अदालतले कारागार चलानको आदेश दियो। सम्झौता अनुसार काम नगर्ने 14वटा निर्माण कम्पनी तथा आपूर्तिकर्तालाई सार्वजनिक खरिद अनुगमन कार्यालयले राख्यो कालो सूचीमा। विभिन्न सार्वजनिक निकायको सिफारिसका आधारमा कालो सूचीमा राख्ने निर्णय गरेको कार्यालयको जानकारी। माल्टा सर्बिया पठाइदिन्छु भन्दै 3 जनालाई 17,17,000 रुपैयाँ ठग्ने बाराको जितपुर सिमरा उपमहानगरपालिकाका दिपेश बास्कोटा बाफलबाट पक्राउ। मासिक 1 लाख रुपैयाँ तलब हुने भन्दै लोभ्याएर रकम ठगेर फरार भएको आरोप। आज 36औं विश्व एड्स दिवस। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका अनुसार नेपालमा सन् 2022 को अन्त्यसम्ममा 30,000 व्यक्तिमा एचआईभी संक्रमण भएको अनुमान। हरेक दिन एकजना एचआईभीबाट संक्रमित हुने गरेको तथ्याङ्क। नेपालमा गएको नोभेम्बरमा 1 लाखभन्दा धेरै पर्यटक भित्रिए। सन् 2019 को तुलनामा पर्यटक आगमन 83.36% पुनरुत्थान। सबैभन्दा धेरै पर्यटक भारतबाट, त्यसपछि अमेरिकाबाट र चीनबाट आए। विगत 10 वर्षदेखि नेपाली उड्डयन क्षेत्रलाई कालो सूचीमा राखेको ईयूले दियो निरन्तरता। निगमको नेतृत्व, प्रक्रिया, पद्धति तथा समग्र प्रणालीमा कायापलट। एसएमएस कडाइका साथ लागू। अडिटले औल्याएका कमी कमजोरीहरूको सुधार गरिनुपर्ने लगायत सुझाव पेश। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्सले ग्राउन्ड ह्यान्डलिङ सेवामा पाएको एकाधिकार खोसियो। भूमिस्थ प्रबन्ध सेवा प्रतिस्पर्धाका माध्यमबाट छनौट भएको संस्था मार्फत गराउने प्रतिस्पर्धामा छनौट हुन नसके निगमको आमदानीको लाइफलाइन मानिने सेवा बन्द हुने। सिन्धुलीको कमला नदी आसपास र चुरे भावर क्षेत्रको सिन्धुली, सर्लाही र महोत्तरी जिल्लाको सीमा क्षेत्रबाट नदीजन्य रोडा ढुङ्गाहरू भारततर्फ चोरी निकासी हुँदै अनियन्त्रित रूपमा ढुङ्गा गिटी बालुवा भारत निकासी भएपछि स्थानीय स्तरमा सञ्चालित विकास निर्माणका योजना प्रभावित। धनगढी खुटिया बिपिनगर दिपायल द्रुत मार्गमा कालोपत्रे गर्न सुरु। गत आर्थिक वर्षमा बजेट अभावका कारण अलपत्र परेको उक्त सडक चालु आर्थिक वर्षमा 13.4 किलोमिटर कालोपत्रे गर्न थालिएको सडक योजनाको भनाई। विराटनगर महानगरपालिका र विद्युत प्राधिकरणद्वारा एकअर्कालाई भुक्तानी तिर्न ताकेता। महसुल तिर्न बाँकी रहेको भन्दै प्राधिकरणले महानगरपालिकाको 3वटा वडाका सडक बत्तीको लाइन काटे लगतै पत्र लेखेर महानगरपालिकाद्वारा सम्पत्ति कर र बिजुलीको पोलको भाडा तिर्न ताकेता। सबैले नकारात्मक कुरा गर्दा नेपालमा काम गर्न नदिने प्रवृत्ति र व्यक्ति बढेको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको दावी। काठमाडौँ उपत्यकामा तार भूमिगत गर्न सडक विभागले अनुमति नदिँदा सबै काम ठप्प भएको भन्दै कन्ट्र्याक्टरहरू समेत काम छोडेर हिँडेको दुखेसो। कृषि जग्गामा पुरुषको स्वामित्व धेरै। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार 18 वर्षभन्दा माथिका 1,32,11,349 जना कृषि क्षेत्रमा आबद्ध, महिलाको संख्या 68,63,412 मात्र। तनहुँको आबु खैरेनी गाउँपालिका 5 छिम्केश्वरीको लाब्दी भोटेश्वरामा उत्पादित साग र गुन्द्रुक स्थानीय बजारमा खपत हुँदै किसानले उत्पादन गरेका तरकारी बिक्री नभएमा गाउँपालिकाले जिम्मा लिने जनाएपछि किसान व्यावसायिक उत्पादनमा लागे। नेपाल आयल निगमले पेट्रोल र डिजलको भाव घटायो। भारतबाट खरिद मूल्य घटेर आएपछि शुक्रबार बिहान 1 बजेदेखि लागू हुने गरी निगमद्वारा पेट्रोलमा प्रति लिटर 2 तथा डिजल मट्टीतेलमा प्रति लिटर 4 रुपैयाँ कम, एलपी ग्यासको मूल्य भने यथावत। थापाबाल सुनको भाव आज तोलामा 300 रुपैयाँले घटेर प्रति तोला 1,19,000 रुपैयाँ कायम। चाँदीको मूल्य भने तोलामा 20 रुपैयाँले बढेर प्रति तोला 1540 रुपैयाँमा कारोबार। कुनै ब्याङ्क तथा वित्तीय संस्थाले धेरै ब्याज लिएको भए उजुरी गर्न राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको आह्वान। बाहिर हल्ला गरेर अराजकतालाई सहयोग गर्नुको साटो प्रमाणसहित उजुरी दिन र प्रमाणित भए फिर्ता गराउने आश्वासन। मौद्रिक नीतिको प्रभावकारिता कमजोर भएकाले नेपालमा मूल्यवृद्धि नियन्त्रण हुन नसकेको अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफको भनाई। राष्ट्र ब्याङ्क ऐनको संशोधन गर्ने र राष्ट्र ब्याङ्कको बाह्य लेखा परीक्षकबाट लेखा परीक्षण गर्ने कामलाई प्राथमिकता दिनुपर्ने सुझाव। राष्ट्र ब्याङ्कले कर्जा नतिर्ने ऋणीको जमानतकर्तालाई कालो सूचीमा राख्ने व्यवस्थामा गरेको परिमार्जनले कर्जा असुलीमा समस्या आउन सक्ने त्रासमा ब्याङ्कहरू धितो लिलामी गर्दा कर्जा नउठे मात्रै जमानी बस्नेहरूले कालो सूचीमा पर्ने राष्ट्र ब्याङ्कको निर्देशनमा उल्लेख।
अमेरिकी डलरको मूल्यमा नयाँ रेकर्ड कायम, नेपाली मुद्रा थप कमजोर। नेपाल राष्ट्र बैंकका अनुसार शुक्रबार एक अमेरिकी डलरको बिक्री दर मूल्य 133 रुपैयाँ 74 पैसा पुग्दा खरिद दर मूल्य 133 रुपैयाँ 14 पैसा कायम। केपी ओली कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि मधेस प्रदेशलाई। बिहिबार भएको फाइनलमा राष्ट्रिय खेलाडीले भरिएको आर्मीलाई 11 रनले हराएर मधेस च्याम्पियन बन्न सफल। ICC cricket world cup league 2 को पहिलो सिरिज नेपालमा हुने। नेपाल क्रिकेट संघ क्यानका अनुसार 5 फागुनबाट काठमाडौँमा हुने पहिलो सिरिज खेल्न नेदरल्यान्ड्स र नामिबिया नेपालमा आउने। नेपाली क्रिकेटको विकासमा आवश्यक सहयोग गर्न तयार रहेको भारतको महाराष्ट्र प्रदेशका उपमुख्यमन्त्री देवेन्द्र फडणवीसको भनाई। क्यानले उपयुक्त प्रस्ताव ल्याएमा क्रिकेटमा द्विपक्षीय प्रतिस्पर्धा गर्न सकिने धारणा। पोर्चुगिज सुपरस्टार क्रिस्टियानो रोनाल्डोमाथि क्रिप्टोकरेन्सी एक्सचेन्ज कम्पनी बाइनान्सले जारी गरेको क्रिप्टो टोकनको प्रचार गरेको घटनामा कारवाही माग गर्दै मुद्दा दायर। रोनाल्डोमाथि घाटाको व्यापारमा लगानी गर्न प्रेरित गरेको आरोप, कम्तीमा $1 बिलियन क्षतिपूर्तिको माग। 7 दिनको युद्धविराम सकिएपछि गाजा क्षेत्रमा फेरि सुरु भएको हमास र इजरायल बीचको युद्धमा 32 जनाको मृत्यु। इजरायललाई नागरिकको जीवन रक्षा गर्न थप प्रभावकारी कदम चाल्न एन्टोनी ब्लिङ्केनको आग्रह। इजरायल र प्यालेस्टाइनी विद्रोही समूह हमासबीच भएको युद्धविरामको सातौं दिन गाजाबाट थप 8 इजरायली बन्धक मुक्त, बदलामा थप 30 प्यालेस्टाइनी बन्दी इजरायली जेलबाट रिहा। 7 दिनसम्म कुल हमासबाट 110 र इजरायलले बन्दी बनाएका 240 प्यालेस्टाइनी रिहा। युरोपेली संघका सदस्य राष्ट्रहरूले 2022मा रक्षा खर्चका लागि सामूहिक रूपमा 240 बिलियन युरो अर्थात् 262.4 बिलियन अमेरिकी डलर विनियोजन गरेको तथ्याङ्क फेला। यो रक्षा खर्चका लागि छुट्याइएको इतिहासकै बढी रकम रहेको खुलासा। अस्ट्रेलियाको मुद्रास्फीति दर 18 महिना यताकै न्यून स्तरमा झर्यो। उपभोक्ता मूल्य सूचकाङ्क अक्टोबरसम्मको 12 महिनामा 4.9%ले बढ्यो। भाडा मूल्य 6.6%ले बढ्दा नयाँ वासस्थानको मूल्यमा 4.7% वार्षिक वृद्धि। जेरुसलममा बिहिबार भएको गोली हानाहानमा दुई बन्दुकधारी सहित कम्तीमा 5 जनाको मृत्यु। दुई बन्दुकधारीले जेरुसलमको प्रवेशद्वारमा बस स्टपमा गोली हान्दा उनीहरूको मृत्यु भएको प्रहरी र आपतकालीन सेवाहरूको जानकारी। र भारतीय राजधानीमा हल्का वर्षा र हावाको गति बढेका कारण वायुको गुणस्तरमा उल्लेखनीय सुधार आएसँगै प्रतिबन्ध हटाइयो। एयर क्वालिटी इन्डेक्स 365बाट 258मा झर्यो। प्रतिबन्धहरू हटाइएपछि यी गतिविधिहरू पुनः सुरु हुने आकलन। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथमा उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।